ज्ञानेन्द्र शाह यसरी आउनु, यो दममा बोल्न सक्नु हाम्रो गणतन्त्रको नेतृत्वको वास्तवमा भयङ्कर बेइज्जती हो। सबभन्दा ठुलो समस्या आजको लिडरसिपको समस्या हो। गणतन्त्रको लिडरसिप गणतान्त्रिक नभएको हुनाले यो लिडरसिपका सह उत्पादनहरू हुन् यिनीहरू।
प्रायोजित थियो भन्ने तपाईँको शङ्का हो?
प्रायोजित होइन, तर त्यसबाट मौका पाए यिनीहरूले चाहिँ। कहिलेकाहीँ सत्ताले यस्ता घटनाहरू आफै पनि घटाउँछ। राष्ट्रिय पुँजीपति त्यो त भयङ्कर दुःखमा छ हाम्रो, त्यो नेता पाएन त्यसले चाहिँ। अनि उद्यमको प्रोटेक्सन नभएपछि, उद्यमको संरक्षण नभएपछि बेरोजगारी हुन्छ र त्यसमाथि यिनीहरूले आगो बाल्छन्।
राजा चाहिन्छ भन्नेहरू भोलि अर्को नाममा र अर्को पात्रमा पनि आइरहन्छ।
काठमाडौँको चुनावमा चाहिँ यो पुराना नेताहरूले सधैँभरि यही आएको छ, यही आएको छ, यही आएको छ, यसले गर्दाखेरि बालेनलाई जिताए। बालेनलाई जिताएका मान्छेहरू चाहिँ एउटा सङ्ख्या चाहिँ फेरि सिफ्ट भएर अहिले यसमा पनि गयो भनेर भन्छन्। पार्टीभित्र यिनले गरे नगरेका कामहरूलाई अलग राखेर तपाईँले मुलुकको सङ्कट हेर्न सक्नुहुन्न फेरि, किनभने गणतन्त्रमा लोकतन्त्रमा पार्टी नै मुख्य कुरा हो, त्यो नै वाहक हो, त्यो नै कर्ता हो। तपाईँ काङ्ग्रेसभित्र अलिकति डेमोक्रेसीको कुरा गरेका मान्छेहरू रुँदै हिँडेको देख्नु भएको छ। एमालेभित्र त रोयो भने पनि त्यसलाई एमाले जतिको पार्टीले अहिले विद्या भण्डारी खोजेर हिँड्ने भनेको त्यो केटाकेटीको युद्ध लडेर अनि जेरुसलेम फर्काउँछु जस्तो भन्ने कुरा मात्रै हो।
मासज्यू स्वागत छ।
धन्यवाद।
तपाईँले केही दिन अगाडि लेख्नु भएको थियो कि घटनाक्रमहरूको बारेमा अलिकति चिन्ता जस्तो या आफ्नो चाहिँ सत्तालाई आरोप हो या आफ्नो कुरा जे होस् राख्नु भएको थियो। त्यसमा उल्लेख भएकोमा चाहिँ एउटा चाहिँ अहिलेको परिस्थितिको समस्या के हो? सरकारको चाहिँ निष्कर्ष छ कि दुर्गा प्रसाईं र राजावादीहरू सामाजिक अराजकता चाहिँ समस्या हो। त्यसमा तपाईँको थोरै भिन्न मत देखिन्छ, त्यो आवश्यक थियो?
होइन, समस्या समस्या हो। जस्तो ज्ञानेन्द्र शाह यसरी आउनु, यो दममा बोल्न सक्नु उनको अधिकार हो, त्यो अर्को कुरा हो। तर यसरी बोल्न सक्नु हाम्रो गणतन्त्रको नेतृत्वको वास्तवमा भयङ्कर बेइज्जती हो, त्यो लज्जाजनक कुरा हो। त्यसो गर्दाखेरि त्यसको अर्थ मैले भनेको त्यो समस्या हो, दुर्गा प्रसाईं समस्या हो, अरू समस्या हुन्, तर सबभन्दा ठुलो समस्या आजको लिडरसिपको समस्या हो। गणतन्त्रको लिडरसिप गणतान्त्रिक नभएको हुनाले, गणतन्त्रका लागि लायक नभएको हुनाले, हाम्रो संविधानले जे परिकल्पना गर्छ, जुन उदारताको, जुन लोकतान्त्रिक प्रक्रियाको, जुन सहिष्णुताको, जुन उचाइको यसले जुन परिकल्पना गर्छ नि, त्यो संविधानको भावनाको तुलनामा नेताहरूलाई हेर्नुहोस् त कत्रा बामपुड्के देखिन्छन् यिनीहरू। यो असाधारण यिनीहरू छोटा छन्। यसले गर्दा यो गणतन्त्रको नेतृत्वका नालायकी लुकाउनका लागि चाहिँ चैत 15 को घटना एउटा बहाना बन्यो भन्ने लाग्छ मलाई चाहिँ। नत्र भने तपाईँ त्योभन्दा अगाडि हेर्नुहुन्छ भनेदेखि खास गरी यो लिडरसिप भएन भन्ने कुरा नै त्यहीँ केन्द्रित हुँदै थियो, बहस त्यहाँ केन्द्रित हुँदै थियो। यसबाट चाहिँ सत्ताधारीहरू पनि यो विषयबाट ध्यान अन्त लैजान चाहन्छन्, किनभने यसले आफ्नो नालायकीको पोल खोल्छ। र फेरि लोकतान्त्रिक प्रक्रिया राम्ररी स्मुथली अगाडि गयो भनेदेखि त अरू पपुलिस्ट पुनरुत्थानवादीहरूको ठाउँ हुँदैन, त्यसले गर्दा उनीहरू पनि यसमाथि आक्रमण गर्छन्। यसो गर्दाखेरि आम रूपमा यस्ता दुईटै खालका तत्त्वहरू चाहिँ हाम्रो यो लोकतान्त्रिक प्रक्रियाका समस्या हुन्। त्यसमध्ये अहिले लोकतान्त्रिक गणतन्त्रमा यसको नेतृत्वमा बसेका मान्छेहरूको जिम्मेवारी पन्छाउन मिल्दैन। त्यसले गर्दाखेरि चाहिँ यसका सह उत्पादनहरू हुन्, यो लिडरसिपका सह उत्पादनहरू हुन् यिनीहरू।
यसलाई चाहिँ प्रायोजित थियो भन्ने तपाईँको शङ्का हो?
प्रायोजित होइन, प्रायोजित त ज्ञानेन्द्र अथवा यिनीहरूले नै जुन खालको यिनीहरू देखिन्छन्, आफै देखिन्छन्, त्यस हिसाबले चाहिँ यो प्रायोजित होइन। तर त्यसबाट मौका पाए यिनीहरूले चाहिँ। कहिलेकाहीँ सत्ताले यस्ता घटनाहरू आफै पनि घटाउँछ। त्यसमाथि यो घटना त बाँदरलाई लिस्नो जस्तो भयो।
राप्रपा सहितका शक्तिहरूले यसमा सत्ताकै हात छ, यसको चाहिँ जिम्मेवार सरकार नै हो भन्दै गर्दाखेरि र सरकारको बारेमा अर्थात् अहिले गणतान्त्रिक नेतृत्वमाथि जस्तो प्रश्न गर्नुभयो, त्यसले कहीँ न कहीँ चाहिँ फेरि प्रश्न या शङ्का गर्ने ठाउँ त रह्यो नि त।
होइन, यो राजनीति भयो।
यो दुइटै राजनीति हो। आफ्ना पनि दोष मैले लेखेकै छु होइन कि यो देशको मुलुकको दुर्गतिका लागि नेताहरू जुन जिम्मेवार छन् त्यो जिम्मेवारीका लागि यिनीहरू आफै बस्नुपर्ने जेलमा चाहिँ समेत ज्ञानेन्द्र र दुर्गालाई हाल्न चाहन्छन् भन्ने चाहिँ मैले लेखेको थिएँ होइन। यो दुइटैको हिसाबले भन्नुहुन्छ भनेदेखि अहिले सरकारले वा सत्ताधारी गठबन्धन त्यो देखाएर आफूलाई ठिक भन्ने, हेर्नु न कस्तो हाम्रो एउटा अप्ठ्यारो स्थिति छ क्या मुलुकको, दुर्भाग्य हो। दुर्गा प्रसाईंको तुलना गरेर ओलीजीलाई देउबाजीलाई हामीले समर्थन गर्नुपर्ने, यिनीहरू बेठिक हुन् भनेर तुलना कोसँग हुने भयो भने तिनीहरूसँग हुने भयो। यिनीहरूको नालायकी देखाएर उनीहरूले चाहिँ आफ्नो श्रेष्ठता बजारमा दुनियाँका सामने भन्ने भए। यही चाहिँ अप्ठ्यारो अवस्था हो।
दुर्गा प्रसाईं यो समाजमा जुन लेभलका साथ एउटा कन्टेन्ट बनिराखेको छ त्यो कन्टेन्ट बन्नुपर्ने लेभलको मान्छे या घटना होइन।
होइन, यस्तो छ, यो त हुन्छ, योभन्दा अझै लफङ्गाहरू पनि आएका छन् हेर्नुहोस्, धेरै मुलुकहरूमा यस्तो बेलामा चाहिँ आउँछन्। तर त्यो लफङ्गा जमात भनेको जस्तो त्यो विभिन्न वर्गमा हुन्छ, त्यो पुँजीपति वर्गको मेन स्ट्रिममा नरहेको हुनसक्छ, दलाल पुँजीपति त्यसको मेन स्ट्रिममा नरहेको हुनसक्छ, राजनीतिको पनि मेन स्ट्रिममा नरहेको हुनसक्छ, मध्यम वर्गको मेन स्ट्रिममा नरहेको हुनसक्छ, कामदार वर्गको पनि एउटा कचडा नालायक तत्त्व चाहिँ त हुनसक्छ। यी सबै मिलेर यस्तो लफङ्गो वर्ग, लम्पेन लफङ्गो वर्ग बन्ने हो। यो हरेक सोसाइटीमा हुन्छ, थोर धेर हुन्छ। र यस्ताले चाहिँ आफ्नो भूमिका कतिखेर गर्छन् भन्दा यस्तै बेलामा जतिखेर शासकहरू नालायक हुन्छन् होइन, त्यतिखेर सानै पनि घटनाले चाहिँ समाजलाई ठुलो उसमा प्रभावित पारिदिन्छ, अथवा सुकेको खरबारी जस्तो भन्नुहोस् न, यस्तो हुन्छ। यो हुनका लागि चाहिँ यो चाहिँ लिडरसिपको कुरा हो।
गणतान्त्रिक
लिडरसिप भनेको मैले व्यक्तिगत कुराको कुरा गरेको छैन, उनको नीतिहरूका, उनले तय गरेको बाटो, स्वयं गणतन्त्रलाई उनले कसरी बुझेका छन् भन्ने कुरा। गणतन्त्र भनेको अहिलेको हाम्रो एक्जिस्टिङ लिडरसिपका हिसाबले भन्ने हो भनेदेखि सत्तामा जाने हो र एक हिसाबले भन्दा आफ्नो त्यो सत्ताको अभ्यास गर्ने हो, शक्तिको अभ्यास गर्ने हो। त्यसका लागि चाहिँ पैसा चाहिन्छ र त्यसका लागि चाहिँ त्यो पैसा चाहिँ सजिलो पैसा, एकदमै सजिलो पैसा उपलब्ध गराउने हाम्रो जस्तो समाजमा त्यो वर्ग छ, त्यो दलाल पुँजीपति। अहिले अरूले बिचौलिया भनेका छन्, ठ्याक्कै त्यही बिचौलिया नै हो, त्यसलाई राजनीतिक भाषामा अन्तर्राष्ट्रिय रूपमा चाहिँ मतलब दलाल पुँजीपति भन्ने गरिएको छ। त्यो उसले पनि यस्तो नेताहरू चाहन्छ, आवश्यक छ उनीहरू त्यहाँनिर ती दुइटैको आवश्यकता पुग्छ। यसले गर्दाखेरि चाहिँ त्यो पैसा खास गरी आफ्नो पार्टीभित्र आफ्नो गुट त्यसलाई बलियो बनाउन हरेक अधिवेशनहरू, त्यसका जिल्ला अधिवेशनहरू, प्रदेश अधिवेशनहरू माथिदेखि तलसम्म गुट बनाएर चाहिँ त्यहाँ राख्नका लागि त्यो पैसा चाहिन्छ, त्यो सारालाई चलाउनुपर्छ उनीहरूले चाहिँ। यसरी यो गठबन्धनले यो त सत्ता चलाउने तरिका भयो, तर यसले गर्छ के भन्दा त्यो दलाल पुँजीपतिको, त्यो बिचौलिया पुँजीपतिको सेवामा राज्यका नीतिहरू उसले तय गर्छ। नीतिहरू पनि खास गरी आर्थिक राजनीतिक नीतिहरू उसले चाहिँ तय गर्छ। यसर्थ त्यो स्वार्थसँग त्यो दलाल, त्यो बिचौलिया पुँजीपतिहरूको स्वार्थ र नेताहरूको स्वार्थ जसले मुलुकमा उत्पादक पुँजीको विस्तारलाई रोकिदिन्छ, त्यसले त्यो उत्पादक पुँजीको रोजगार विस्तार भनेको त्यो रोजगारी सिर्जना गर्ने पुँजीलाई रोकिदिन्छ। त्यसले व्यापार गर्छ, कानुनको पनि व्यापार गर्छ, त्यसले राजनीतिको व्यापार गर्छ, नीतिहरूको व्यापार गर्छ, ठेक्कापट्टाको व्यापार गर्छ र अरू वस्तुको पनि व्यापार गर्छ। त्यस अर्थमा त्यो दलाल बिचौलिया वर्ग हो, त्यसका स्वार्थमा यिनीहरूले काम गर्छन्। यसले गर्दाखेरि चाहिँ हाम्रो पुँजी उत्पादक हुने जुन प्रक्रिया छ त्यो अवरुद्ध हुन्छ, यसले बेरोजगारी सिर्जना गर्छ। त्यो बेरोजगारीमा दुर्गा प्रसाईंहरूले आगो बाल्छन्, ज्ञानेन्द्रहरूले आगो बाल्छन् र यसरी हाम्रो जस्तो समाज जहिले सुकै सङ्कट पछि सङ्कटमा रहिरहन्छ।
खेल्छन्। यसो भन्न सक्यो कि अहिलेको गणतान्त्रिक शक्तिहरूले चाहिँ गजब गर्नुपर्ने काम नगर्दाखेरि त्यसको प्रडक्सन चाहिँ दुर्गा प्रसाईं, ज्ञानेन्द्र शाहहरू।
त्यो एकदमै एकदमै त्यही हो।
सिधा भन्नु,
यिनले गर्नुपर्ने नगरेको भनेको पनि अमूर्त कुरा नभनौँ, यिनले नगरेको दुईटा कुरा। एक, दलाल पुँजीपतिसँग यिनीहरूले जुन गठबन्धन गरे त्यसले दुईटा कुरा सिर्जना गर्यो। त्यसले चाहिँ मुलुकमा सुशासन हुन दिँदैन, किनभने जम्मै गलत काम गरेर के अरे पुँजी जम्मा गर्नुपर्नेछ, नाफा जम्मा गर्नुपर्नेछ। यसले गर्दाखेरि त्यसले चाहिँ अदालतलाई पनि प्रभावित पार्छ, संसदलाई प्रभावित पार्छ, कुन कानुन पास गर्ने, कुन पास गर्ने, कसको सुनुवाई के गर्ने, कसमाथि के अरे यो इम्पिच गर्ने, महाअभियोग लगाउने, होइन, कसलाई रातारात ठुलो नेता बनाएर निकाल्ने, कसलाई डुबाइदिने, होइन, कसैलाई फर्जी मुद्दा लगाएर भए पनि, जस्तो कर्मचारीहरू, कैयन कर्मचारी नेताले भनेको काम नमान्दाखेरि चाहिँ कारबाहीमा परेका, मुद्दा लागेका, तपाईँले सुन्नुभयो, सोध्नुभयो, उनीहरूलाई सोध्नुभयो भने कैयन इमान्दार कर्मचारीहरू जसले सिरियस उनीहरूका आदेश, सिरियस आदेश, ठुल्ठुला काण्डहरू, ती धेरैजसो राष्ट्रिय सहमतिमा हुन्छन् भन्छु म।
नियामक निकायहरूमा कब्जा हुन्छ।
फेरि ठुला काण्डहरू जस्तो भन्नुहोस् न, यो के अरे बालुवाटार काण्ड, होइन, त्यो जमिनको काण्ड छ, यस्ता काण्डहरू र यो गिरिबन्धु, यी एउटै पार्टी एउटा नेताले गर्ने कुराहरू होइन, यी सबैलाई उसले मिलाउँछ र यसर्थ उसले मुलुकमा सुशासन दिँदैन। अनि त्यसको आर्थिक स्वार्थका कारणले गर्दाखेरि चाहिँ अनि हाम्रो उत्पादक पुँजीलाई विकसित हुन दिँदैन, राष्ट्रिय पुँजीको विकास हुँदैन। अनि कोही कसैले उद्योग खोल्यो भने उद्योग त गाह्रो काम छ, चाँडै आउँदैन, लगानी खोज्नुपर्छ, ब्याङ्क ऋण तिर्नुपर्छ, कर्म के अरे मजदुर खोज्नुपर्छ, तिनको चाहिँ तलब दिनुपर्छ, तिनका अनेक माग हुन्छन्, तिनीसँग भिड्नुपर्छ, त्यसमा पनि अरू उद्योगसँग उसले बजारमा लड्नुपर्छ, उत्पादनको के अरे मूल्यमा। यो त धेरै गाह्रो काम हो। यस्तो काम गर्ने पुँजीपति हाम्रो मुलुकमा कमजोर छ, यो पुँजी कमजोर छ। यस्ता पुँजीपतिहरूको प्रोटेक्सन छैन। यस्ता पुँजीपतिहरूलाई कसैले प्योरली पुँजी, राष्ट्रिय पुँजीपति, त्यो त भयङ्कर दुःखमा छ हाम्रो, त्यो नेता पाएन त्यसले चाहिँ, त्यही भएर घट्दै गइरहेको छ। एकचोटि चाहिँ 14% भएको हाम्रो चाहिँ त्यो प्राथमिक उत्पादन अहिले चाहिँ घट्दै गएर कति 4-5 कति प्रतिशत चाहिँ त पुगेको छ। त्यसको प्रोटेक्सन हुँदैन। अनि उद्यमको प्रोटेक्सन नभएपछि, उद्यमको संरक्षण नभएपछि बेरोजगारी हुन्छ र त्यसमाथि यिनीहरूले आगो बाल्छन्। यसर्थ यो कुशासन र बेरोजगारी र अस्थिरता वा ज्ञानेन्द्र शाहको कसरी आउँछ भन्दा अथवा दुर्गा प्रसाईं कसरी आउँछ भन्दा यो बेरोजगारी र कुशासनले यस्ताहरू निकालिरहन्छ। यस्तालाई देखाएर चाहिँ यिनीहरूले जेल पठाइदिन्छन् अथवा के गर्छन् के गर्छन्, अनि एकैछिनलाई ठिकठाक हुन्छ, तर फेरि यस्ता निक्लिरहन्छन् र यसरी हाम्रो जस्तो गणतन्त्र सधैँभरि सङ्कटमा रहिरहन्छ। यसैलाई मैले हाम्रो समाजमा यो सङ्कटहरूको पुनरुत्पादन भइरहने त्यो प्रवृत्ति छ भन्ने गरेको छु।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
यो अहिले चाहिँ नेकपाको सङ्क्रमण सँगसँगै उदाएका दुर्गा प्रसाईं चाहिँ एमालेको केन्द्रीय सदस्य हुँदै अहिले ज्ञानेन्द्र शाह मैदानमा आएर गणतान्त्रिक शक्तिहरू एकजुट नभए चाहिँ समस्या हुन्छ भन्ने कन्क्लुजनसम्म पुगेको घटना चाहिँ क्लाइमेक्समा के होला, कहाँ कता जाला यसको चाहिँ अलिकति जुन तपाईँले जुन
होइन, म चाहिँ यही घटना कता जाला भन्ने कुरामा म त्यति धेरै सोचेको छैन, त्यत्रो ठुलो जरुरी पनि छैन होला भन्ने लाग्छ मलाई चाहिँ। किनभने यो घटना भनेको त जस्तो राजतन्त्रको कुरा गर्दाखेरि चाहिँ राजतन्त्र आफै राजतन्त्र आउँदैन, किनभने राजतन्त्र आउने फर्किने त्यसको एउटा खास इतिहासको एउटा कालखण्डको उपज हो राजतन्त्र भनेको। त्यो भनेको जमिनदारहरूको शासन हो। जमिनदारको शासन भनेको यो मेरो मौजा हो, भनौँ न, यो जिल्ला हो, जस्तो मेरो रूपन्देही जिल्ला हो भने त्यहाँ दुईवटा तिनवटा चारवटा चाहिँ जमिनदारहरूको सबै रूपन्देही जिल्लाभरिको जमिन उनको हुन्थ्यो। त्यहाँ बस्ने मान्छेहरू उसका कामदारहरू हुन्, होइन, उसले लगाए खटाए बमोजिमको काम गर्ने कामदारहरू हुन्, ती एक खालको बोन्डेड ऊहरू हुन्, होइन, किसानहरू हुन्, बुदासहरू हुन् त्यस अर्थमा। अनि तिनको जात दिने, जात लिने, न्याय निसाफ, बिहे बारी, अपराध वा पुरस्कार, यो सबैको बन्दोबस्त उनीहरूले गर्थे। यसर्थ जमिनदारले शासन गर्ने व्यवस्था चाहिँ राजतन्त्रात्मक सामन्ती व्यवस्था हो। त्यो त तलैबाट गइ नै सक्यो। हाम्रो परिवार पनि त्यस्तो रहेन, होइन, हाम्रो समुदायहरू त्यस्ता रहेनन्, हाम्रो अर्थतन्त्र त्यस्तो रहेन। त्यसले गर्दाखेरि राजतन्त्र आउँदैन। तर राजतन्त्रको नाममा यी खालका सामाजिक लफङ्गाहरूले हामीलाई अत्याइरहनेछ, धर्मका नाममा हामीलाई अरूले अत्याइरहनेछन् र अरू साम्प्रदायिक विभिन्न मुद्दाहरू यिनीहरूले धेरै मान्छेहरू चाहिँ बेरोजगार हुँदै गए भनेदेखि, जस्तो तपाईँले गएर हिन्दू मुस्लिम तल दङ्गाहरू हुन्छ नि, त्यसमा हेर्नुभयो भनेदेखि धेरैजसो बेरोजगार, हिन्दूका नाममा पनि बेरोजगार, मुसलमानका नाममा पनि बेरोजगार र समाजबाट त्यो किनारा लागेको त्यो लम्पेन, त्यो लफङ्गाहरू चाहिँ त त्यसमा जम्मा हुन्छ। साम्प्रदायिक दङ्गामा पनि तिनीहरूले नै चाहिँ त काम गर्छन्। यसर्थ यो सङ्कट निरन्तर बढिरहनेवाला छ। कसैका कसैका नाम, कसैका वा कसैका नाममा यो सङ्कट बढिरहनेवाला छ। यो चाहिँ चिन्ताको कुरा हो क्या हाम्रो लागि।
अहिले चाहिँ राजा चाहिन्छ भन्नेहरू भोलि अर्को नाममा र अर्को पात्रमा पनि आइरहन्छ। यदि हाम्रो अहिलेको प्रवृत्ति अहिले
अब ठ्याक्कै अहिले नै भन्नु न, जस्तो धेरै मान्छेहरूले भन्छन्, अब त्यसको त कुनै रिसर्च, फर्स्ट ह्यान्ड रिसर्च त भएको छैन क्या, भएको छैन नै। अब जस्तो हिजो चुनावमा, काठमाडौँको चुनावमा चाहिँ यो पुराना नेताहरूले सधैँभरि यही आएको छ, यही आएको छ, यही आएको छ, यसले गर्दाखेरि बालेनलाई जिताए। बालेनलाई जिताएका मान्छेहरू चाहिँ एउटा सङ्ख्या चाहिँ फेरि सिफ्ट भएर अहिले यसमा पनि गयो भनेर भन्छन्। यसका पछाडि पनि अहिले यो जनमत चाहिँ गएको।
जन दुर्गा प्रसाईं राजावादीहरूसँग।
त्यो भनेको त यो भएन भने भोलि अर्कै थोकमा जान्छ। त्यो चाहिँ भोलि अरू मुलुकको पक्षमा पनि जिन्दाबाद गरेर हिँड्न सक्ने यो यस्तो लफङ्गो जमात हो क्या। यो जमात यो समाजको कचडा वर्ग भन्छन् यसलाई चाहिँ, होइन, समाजको एक खालले सडे गलेको इलिमेन्ट हो यो, जहाँ पनि हुन्छ, होइन। तर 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 जीवनलाई त्यतापट्टि धकेल्ने काम, मुलुकलाई नै कमजोर पार्दै लिएर जाने, अर्थतन्त्र त्यस्तै हुँदै जान्छ, होइन, राजनीति हुँदैन, मान्छेको सुरक्षा हुँदैन, व्यक्तिगत उसको स्वतन्त्रताहरू सीमित हुँदै जान्छन्।
तर प्रश्न चाहिँ
त्यस्तो बेलामा चाहिँ यी सबै एक ठाउँमा मिल्छन्, यो लम्पेनहरू पनि एक ठाउँमा हुन्छन् र समाजको श्रमजीवी त्यसमा नगइकन सुख पाउँदैन। मध्यमवर्ग अहिले हेर्नुहुन्छ भने एकदम हतप्रभ छ, किनभने उद्यम छैन। यो पैसा एकदम राम्ररी सर्कुलेट भयो भने मध्यमवर्ग बडा सजिलै जिन्दगी बिताउने हो, त्यो चाहिँ त भइरहेको छैन। यसले गर्दा मध्यमवर्ग पनि समस्यामा छ। राष्ट्रिय पुँजीपति त जहिलेसुकै हाम्रो मुलुकमा समस्यामै छ, श्रमजीवी पनि समस्यामा छ। यस्तो बेलामा यो लम्पेनहरू समेत यो आक्रोशमा मिलेपछि के हुन्छ त्यस पछाडि चाहिँ भन्दा जे पनि हुनसक्छ।
त्यो परम्परागत शक्ति जस्तो अब त्यो तपाईँले भनेको तपाईँको त्यो भाषाका मानिसहरूलाई छोड्दाखेरि जसले राजा भनिराखेको छ उनीहरूलाई पनि संवैधानिक अधिकार चाहिँ छ। जस्तै उनीहरूले भन्न त पायो नि यो व्यवस्थामा हामी यसमा सहमत छैनौँ भनेर अभियान चलाउन त पायो।
पाए।
तर उनीहरूसँग त्यति सानो समूहमा देखिएको, अहिले जुन समूहमा देखिएको छ त्यो सानै समूहमा छ, उनीहरूसँग किन भयभीत छन् हाम्रो नेतृत्व?
पहिलो कुरा त वा सबैभन्दा ठुलो कुरा यही नै होला कि यो लिडरसिपले त्यो जुन नैतिक अधिकार हुन्छ नि, प्राधिकार, होइन, त्यो चाहिँ गुमाएको छ। एक हिसाबले भन्ने हो भने लिडरसिपका हिसाबले यसको ठुलो पङ्क्ति त त्यो 62-63मै विश्वास गुमाइसकेका थियो। सडकमा बसेर कान समातेर अब यस्तो गर्दिनँ, अब यस्ता चाहिँ त लफङ्गा काम गर्दिनँ भनेर बानेश्वरमा हामीले त्यो लिडरसिपले कान समातेर उठबस गरेर फेरि ल दुनियाँले चाहिँ त मान्दै आएको एउटा अवस्था हो। करिब करिब त्यही लिडरसिप अहिलेसम्म पनि चाहिँ त जसरी छ रजगज गर्दैछ अनि अनेक विवादहरूमा छ, अनेक काण्डहरूमा छ, पार्टीभित्र पनि गर्नु नगर्नु गरेको छ। पार्टीभित्रै हामीले बाहिर बाहिर हेर्छौँ, पार्टीभित्र यिनले गरे नगरेका कामहरूलाई अलग राखेर तपाईँले मुलुकको सङ्कट हेर्न सक्नुहुन्न फेरि, किनभने गणतन्त्रमा लोकतन्त्रमा पार्टी नै मुख्य कुरा हो, त्यो नै वाहक हो, त्यो नै कर्ता हो। त्यसको आन्तरिक जीवनै लथालिङ्ग भएपछि, होइन, त्यहाँभित्र नै एक खालको पञ्चायत तन्त्र भएपछि त अनि त्यसको पार्टीभित्र पञ्चायत तन्त्र, पञ्चायती व्यवस्था छ ती पार्टीहरूभित्र, अनि बाहिर त्यसले लोकतन्त्र दिँदो रहेनछ क्या
गणतन्त्र रक्षा गर्न सक्ने सामर्थ्य निर्माण गर्दैन।
त्यो। अनि त्यो पार्टी पञ्चायत ढाँचामा बनेका राजनीतिक पार्टीले त्यो भनेको राजा सहितको पञ्चायत भन्नुहोस् न, त्यस्तो अभ्यास पार्टीभित्र छ। तिनले बाहिर चाहिँ लोकतन्त्रको रक्षा गर्छु भन्ने कुरा बेकार कुरा हो, गर्दैनन्। त्यसो गर्दा अब यो चाहिँ अलिकति राम्रो त सुनिँदैन होला, मैले गणतन्त्र सुरक्षित देख्दिनँ।
तर सुरक्षित गर्नुपर्ने दायित्व त यो ल्याउनेहरूको पनि होला नि होइन?
हो, त्यो चाहिँ हो। दुर्भाग्यले हाम्रो के भयो भन्दाखेरि चाहिँ लिडरसिप हिजै पनि टेस्टेड थियो, तर हाम्रा पार्टीभित्रका मान्यताहरूको कारणले गर्दाखेरि त्यो लिडरसिप लिडरसिपै रह्यो। भित्र पनि माफी माग्यो, बाहिर पनि माफी माग्यो, ल होला नि त भनेर मान्छेले शङ्काको सुविधा दिए। जब पछिल्ला दिनमा चाहिँ ऊ यति जबरजस्त रूपले बलियो भयो, दलाल पुँजीवादसँग यस्तो गठजोड गर्न थाल्यो कि यो कुरामा मैले धेरै अतिरञ्जना देख्दिनँ कि अहिलेको यो हाम्रो गभर्नर यो दलाल पुँजीपतिहरूका कुन घराना कुन गुटलाई छान्ने भन्ने अन्तर्विरोधले त्यहाँभित्र पार्टीहरूभित्र पनि अन्तर्विरोध छन्, किन पार्टीभित्रै पनि एउटाले एउटालाई लैजान पाए हुन्थ्यो भन्ला होइन। यो धितोपत्र बोर्डदेखि लिएर अरू सबै यस्ता नियुक्तिहरूमा यी सबै मिल्छन्। पछिल्ला दिनमा यो बढ्दै गयो, किनभने यी क्षेत्र हिजो त चाहिँ पुँजी बजारै थिएन, राजाको पालामा पुँजी बजार थिएन अथवा पुँजी बजार त्यत्रो थिएन, राजस्व नै त्यत्रो जम्मा हुँदैन थियो वा भन्सार त्यत्रो जम्मा हुँदैन थियो, यत्रो बजार थिएन जसले गर्दा आयात हुँदैन थियो आदि इत्यादि आर्थिक कारणले गर्दाखेरि चाहिँ अहिले यी आर्थिक अवसरहरू खुलेका छन्, खास गरी दलाल पुँजीवादी विकासका लागि। किनभने त्यो मैले फेरि भनेको के हो भने मैले पटक पटक भनेको छु, मुलुकमा बाटो बढेको हो, मोबाइल बढेको हो, मोबाइल फोन बढेको हो, शिक्षालय बढेको हो, स्वास्थ्य चौकी बढेको हो, रेस्टुरेन्टहरू बढेको हो, तर यो सबै मान्छेले खर्च गर्ने ठाउँहरू हुन् क्या। अनि मान्छेको आय बढ्ने, जनताको, श्रमिकको, किसानको, त्यो राष्ट्रिय पुँजीपतिको आय बढ्ने, अर्को कारखाना खोल्ने त्यो काम हो नभएको, जसले गर्दाखेरि चाहिँ पुँजी यस अर्थमा कालो धन्दा भनिन्थ्यो, मैले त्यसैलाई दलाल पुँजी भनेको, न रोजगारी सिर्जना नगर्ने, उद्यम नखोल्ने पुँजी, त्यस्तो नाफा, यसले पार्टीहरूको डेमोक्रेसीलाई हाइज्याक गरिदिएछ। तपाईँ काङ्ग्रेसभित्र अलिकति डेमोक्रेसीको कुरा गरेका मान्छेहरू रुँदै हिँडेको देख्नु भएको छ, एमालेभित्र त रोयो भने पनि त्यसलाई कमसेकम काङ्ग्रेसमा रुने चाहिँ स्वतन्त्रता छ, अरू स्वतन्त्रताको लोकतन्त्र त कुरै त्यस्तै हो। काङ्ग्रेसमा डाँको छोडेर मान्छे रुन पाउँछ, एमालेमा त डाँको छोडेर रोयो भनेदेखि पनि तपाईँले देख्नु भएको छ होइन, त्यसलाई कारवाही हुन्छ। यसरी चाहिँ पार्टीहरूको जुन एक हिसाबले पञ्चायतकरण भइरहेको छ, यो चाहिँ लोकतन्त्रका लागि खतरा हो।
त्यो पार्टीहरूको
र पार्टी नेताहरूको राजाकरण जुन हुँदैछ, यो चाहिँ लोकतन्त्रका लागि, हाम्रो गणतन्त्रका लागि खतरा हो।
त्यसो भए त जहाँ समस्या छ त्यहीँबाट समाधान सुरु गर्नु पर्यो।
हो, म चाहिँ पार्टीहरूभित्रै सुधार नभइकन, अझै त्यसमाथि पनि नेकपा एमाले भित्र भन्छु मैले चाहिँ, किनभने काङ्ग्रेस धेरै मुद्दामा, यो सङ्घीयताका मुद्दामा पनि जे भए पनि हुन्छ, धर्मनिरपेक्षताका मामलामा पनि जे भए पनि हुन्छ, अरू सबै मामलामा जेसुकै भए पनि हुन्छ, उसलाई 18 वर्ष पुगेका मान्छेले भोट दिन पाउनुपर्छ, बस यति भयो भनेदेखि काङ्ग्रेस जहाँ पनि जान तयार छ। काङ्ग्रेसको बनोटै त्यस्तै हो। बीपीले कहिले घाँटी जोडेका थिए, कहिले सशस्त्र सङ्घर्ष गरेका थिए, यो रेन्जमा त जे भने पनि पाइयो नि त सिद्धान्तको कुरा। काङ्ग्रेसहरू बडा सिद्धान्तको कुरा गर्छन् त यो रेन्जमा कुरा गर्छन्, बीपीको दुवाई दिएर।
घाँटी जोडिएदेखि सशस्त्र विद्रोहसम्मको
उनले सशस्त्र सङ्घर्ष पनि गरेका थिए, ओखलढुङ्गा काण्ड पनि घटाएका थिए होइन, अनि के अरे राष्ट्रिय मेलमिलाप पनि गरेका थिए। यो रेन्जमा त धेरै कुरा गर्न जे भन्दा पनि पाइन्छ नि, यही हो सिद्धान्त काङ्ग्रेसको। त्यसै गर्दा काङ्ग्रेस आफैले लोकतन्त्रको रक्षा गर्ने र नगर्ने कुरामा निर्णायक हुँदैन। त्यो जहाँ पनि जे पनि जस्तो परिस्थिति आउँछ त्यहाँ उसले आफूलाई एडजस्ट गरिहाल्छ। लोकतन्त्रका लागि चाहिँ अहिले नेकपा एमालेको बनोट, नेकपा एमालेको लिडरसिप, त्यो चाहिँ बढी महत्त्वपूर्ण छ। सम्भावना पनि त्यसैमा छन्, खतरा पनि त्यसैमा छन्। सम्भावना यस अर्थमा कि एउटा आन्तरिक रूपले पनि लोकतन्त्रको धेरै राम्रो अभ्यास गरेर आएको एउटा परम्परा सहितको एउटा इतिहास पनि छ। त्यो सबै इतिहासको विरुद्धमा अन्तै हिँडिरहेको यो लिडरसिप पनि छ।
वर्तमान पनि छ।
यो डरलाग्दो विरोधाभास नेकपा एमालेमा छ।
अब राज्य सत्तालाई तपाईँले भन्नुभयो कि एउटा दलाल पुँजीवादी संरचनाले गाँजेको छ, पार्टीभित्र पञ्चायतीकरण छ र नेताहरूको राजाकरण छ। त अहिलेको नेतृत्वले यो बोध गर्छन् र सल्युसनतिर जान्छन् भन्ने विश्वास लाग्छ तपाईँलाई कि अहिलेकै नेतृत्वले आफै यही गतिमा अरू कुनै कदम नचालिकन?
होइन, अब यस्तो छ, हेर्नुहोस्, जहाँसुकै हामीले पढेका इतिहासका त्यो फ्रेन्च रिभोल्युसन भन्नुहोस् वा रसियन रिभोल्युसन भन्नुहोस् अथवा जुनसुकै मुलुकको गौरवशाली ऊहरूमा सत्ता राजाहरू, बादशाहहरू, सम्राटहरू कति भयङ्कर भयङ्कर चाहिँ त तिनको प्रभावले होइन कस्तो प्रभाव थियो। तर बिस्तारै बिस्तारै तिनको प्रभाव, तिनका झुट, तिनका बेइमानीको पर्दा खुल्दै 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 गएपछि एकचोटि यस्तो हुन्छ कि चाहिँ तिनले साँचो बोलेर पनि मान्छेले पत्याउँदैनन्। हिजो झुट बोलेर पनि पत्याउँथे। जस्तो हामीले भनेको नेपाली थुप्रैले होइन, काङ्ग्रेस पनि चुप, एमाले भित्र चुप। जतिखेर ओलीजीले भ्यू टावरको विकासको मोडलको कुरा गर्नुभयो, जतिखेर उहाँले पानी जहाजको चाहिँ सपना देखाउनु भयो, यो पानी जहाजको मोडल यदि यो पानी जहाजले प्रशान्त महासागरमा दगुर्ने पानी जहाजले हाम्रो जुम्ली दलितको रोजगारीमा त्यसले सकारात्मक प्रभाव पार्दैन भने यो प्रतिक्रियावादी मोडल हो भनेर मैले भन्दा मैले त्यतिखेर कति गाली खाएको छु त्यो म सम्झिन्छु अहिले। यो बाटो होइन भन्दाखेरि अहिले ओलीजीले राम्रो बोल्नुभयो भने पनि सायदै मान्छेले पत्याउँछ, पत्याए जस्तो गर्यो भने पनि त्यसले पत्याइराखेको हुँदैन। म एमाले एउटै पार्टी त हो नि, मैले मेरा तिनवटा पार्टी छन् भन्छु कि मैले चाहिँ होइन, त्यसमध्येको एउटा एमाले पार्टी हो। त्यहाँको त दैनन्दिन कुरा भइरहन्छ, थाहा भइरहन्छ नि। अनि तिमीले किन टाउको हल्लायौ त भन्दा के गर्ने त भन्छन् साथीहरूले, अनि हल्लाइराखेका छौ त भन्दा यस्तै हो भन्छन् साथीहरूले। यो भन्नुको अर्थ, टाउको हल्लाइराख्नुको अर्थ सहमति होइन। सहमतिको त्यो त यो लिडरसिपले, यो भनेको फेरि ओलीजीको मात्रै होइन, लिडरसिपको यो पङ्क्तिले त्यो सर्वाङ्ग आफ्नो आफ्नो त्यो विश्वास गुमाइसकेको छ। अब यसले जे भनेर पनि हुनेवाला छैन। यसो गर्दा अब उही कहाँ यो कलिङ्गको युद्ध लडेपछि अशोक सम्राटलाई चाहिँ त्यो रगतले चाहिँ त्यो त्यो बगेको रगतले तिनलाई स्ट्राइक गर्यो, तिनलाई बुद्धि दियो
अब पनि सम्भावना देख्नुहुन्छ?
होइन। तर यस्तो छ, यो समाज त हो नि, फेरि मान्छे त मान्छे हो नि। फेरि म मात्रै स्वतन्त्रतालाई प्यारो गर्छु, एमालेका सारा मान्छेहरू आफ्नो ज्ञान, बुद्धि, क्षमता, इमान त्यसका प्रति चाहिँ त उनीहरू बेइमान छन् भन्न मैले हुँदैन। केही मान्छे बेइमान छन्। एउटा ठाउँमा पुगेपछि त्यो फेरिनेवाला छ, फेरिने त फेरिने भइहाल्यो, त्यहाँको लिडरसिप काम लाग्दैन। अब नेकपा एमालेमा ओलीजीको मैले धेरै अगाडिदेखि भनेको छु सहेन्द्रजी, त्यसलाई चाहिँ तपाईँलाई मैले फेरि पुनस्मरण गराउँछु, ओलीजीका प्रयोगहरू असफल भए भनेर मैले अस्ति कति 78-79 को चाहिँ स्थानीय चुनावपछि मैले भनेको छु र गनेर बताएको छु। 1 2 3 4 5। अब यसको नेतृत्वमा यथास्थिति र ओह्रालो बाहेक उकालो छैन है। त्यसो गर्दाखेरि चाहिँ ओलीजी त जानुहुन्छ, ओलीजीको जानुहुन्छ भन्नुको अर्थ ओलीजीको लिडरसिप जान्छ, त्यस पछाडि के हुन्छ भन्ने प्रश्नमा पनि मैले धेरै राम्रो चाहिँ देख्दिनँ के कस्तो हुन्छ भन्दाखेरि यसरी हेर्दाखेरि मैले एमाले हेर्दाखेरि पहिला कलेजमा पढ्दा मैले इतिहासमा अलिअलि चासो राख्थेँ। त्यो रसियन साम्राज्यको पतन होइन, एलेक्जेन्डर दोस्रो भन्ने थियो, ऊ रिफर्म गर्दै गएको थियो। त्यो 1861को रिफर्म चाहिँ त उसकै पालामा भएको थियो है। अनि यस्तो अलि रिफर्मिस्ट देखिएको थियो, ठुलो साम्राज्य, त्यो वैभव, त्यसको सामन्ती वैभवको कुनै कुरा थिएन भनौँ न, त्यसमा एकखालले रिफर्म गर्दै थियो। उनको छोरो आयो तेस्रो, एलेक्जेन्डर तेस्रो, उसले ती सबै चिजहरूलाई पल्टाइदियो। त्यही क्रममा ऊ मरेपछि उसको छोरो आयो निकोलस, त्यो यस्तो नालायक जन्मियो, उसलाई राजगद्दी के अरे राजपाट सिकाउन भनेर विभिन्न मुलुकमा पठाएको, ऊ त्यहाँ चाहिँ भेट्न त्यहाँका राजकुमारहरूसँग राजाहरूसँग भेट्न पठाएको, ती पछि फर्केर आउँदाखेरि त डायरीमा त उसको त्यो भेटघाटको केही कुरै रहेनछ कि त्यहाँ जाँदा कहाँ जाँदा राम्रो खान पाइयो होइन, गाडी घोडा कहाँ राम्रो थियो, खातिरदारी कहाँ थियो, त्यो मात्रै लेखेर आएछ। यस्तो त युवराज हुँदै यस्तो थियो यो मान्छे चाहिँ, भनेको नालायक निक्लियो। त्यो नालायक निक्लेपछि त्यत्रो रुस 400 वर्ष 450 वर्षको रुसी साम्राज्यको त्यो वैभव गर्लाम गुर्लुम ढलेर सकियो। एमालेसँग मलाई डर लाग्ने कतै एमाले त्यो दिशातर्फ जाँदैछ। हिजो एउटा बडा राम्रो उसबाट आउँदै थियो, एउटा प्रक्रियाबाट, रिफर्मको प्रक्रियाबाट जाँदै थियो, त्यो सबै उल्टे ओलीजीको पालामा। त्यो उल्टिने उल्ट्याउने प्रक्रियामा कोही पनि त्यो मान्छेलाई त्यहाँ लायक, मुलुकका लागि देखाउन मिल्ने लायक कसैलाई पनि बनाउनु भएन, कसैको व्यक्तित्व बन्न पनि दिनु भएन। जसको केही गर्छ कि भन्ने भयो त्यसको खुट्टा भाँच्दै जानुभयो, त्यसलाई छप्ट्याउँदै जानुभयो। आज राम्रो उत्तराधिकारी पनि छैन। यो जुन हालत छ गर्दा गर्दा अहिले
बिचमा अलिकति थोरै शब्द थप्दाखेरि चाहिँ त्यो चाहिँ उत्तराधिकारीको कुरा गर्दा यो पार्टीहरूको लोकतान्त्रिकरण, हिजोको इतिहासलाई जस्ताको तस्तै अगाडि राम्रो तरिकाको इतिहासलाई निरन्तरता दिने कुरामा अझ बढी पोलराइजेसन, कम्युनिस्टहरू एउटै ध्रुवीकरणमा जाने कुरामा चाहिँ हाम्रो पूर्व राष्ट्रपति अगाडि आउँदा ठिक हुन्छ भन्ने बहस पनि एमाले वृत्तमा राष्ट्रिय राजनीतिमा पनि भइरहेको छ। त्यो चाहिँ त्यो विकल्पमा चाहिँ अलिकति थोरै भन्दाखेरि
तपाईँले जुन भन्दै हुनुहुन्थ्यो, ल अहिले मैले भनेकै रसियन एम्पायर जसरी ढल्यो, उत्तराधिकारी एउटा रिएक्सनरी थियो होइन, यो एलेक्जेन्डर दुई उसले दबदबाले शक्तिले साम्राज्य चलाइराखेको थियो। अर्कोले त अर्को आयो निकोलस, उसले त त्यो पनि नसक्ने नालायक भएर गयो। यही हेर्नुहुन्छ भने जस्तो अब व्यक्तिगत रूपमा मलाई विद्याजीसँग केही भन्नु छैन, तर विद्याजी खोज्ने भनेको त कस्तो हो भन्दाखेरि इतिहासमा यो जेरुसलेममाथि चाहिँ अरब र यो क्रिस्चियन र मुस्लिमहरूको चाहिँ छिनाझप्टीमा जब यो जेरुसलेम मुस्लिमहरूको उसमा गयो, त्यस पछाडि चाहिँ लामो त्यहाँ धर्मयुद्धहरू भएका छन् कि 300-400 वर्ष चलेको छ त्यो धर्मयुद्ध। एउटा चाहिँ केटाकेटीको युद्ध भन्ने छ कि त्यो के भयो भन्दाखेरि चाहिँ अनेक लडाइँहरू भए, युरोपियनहरूले सकेनन्, ठुल्ठुला लडेर चाहिँ सकेनन्, वयस्कहरू लडेर सकेनन्, तिनको आर्मीले सकेन। पछि त्यहाँ केही धार्मिक के यस्तो विश्वास सुरु भयो भन्दाखेरि चाहिँ होइन, केटाकेटीलाई लड्न पठायो भने त्यो युद्ध जितिन्छ, किनभने केटाकेटीको प्रोटेक्टर, त्यसको संरक्षक त ईश्वर हो, ईश्वरले केटाकेटी मर्न दिँदैन भनेर केटाकेटी पठाए र ती केटाकेटीहरू धेरैजसो बेचिएर अलिकति मारिए, मरे, खान पाएनन्, के हुन पाएनन्, के हुन पाएनन्। एउटा एमाले जतिको पार्टीले अहिले विद्या भण्डारी खोजेर हिँड्ने भनेको त्यो केटाकेटीको युद्ध लडेर अनि जेरुसलेम फर्काउँछु जस्तो भन्ने कुरा मात्रै हो, त्यो कसरी सल्युसन हुन्छ?
सल्युसन होइन,
किन आउने उहाँले? उहाँले दुई दुई पटक ओलीजीको संसद विघटनलाई समर्थन गरे बापत, जिन्दगीभर पार्टीमा ओलीजीको गुटबन्दीको सेवा गरे बापत, योले यसलाई हो, यसले आजको समस्यालाई समाधान गर्ने योग्यता त्यो हो।
वामहरू सबै मिलाउन सकिन्छ नि,
आजको गणतन्त्रका समस्याहरूलाई समाधान गर्ने योग्यता के हो भन्दा जेसुकै भए पनि ती अब पार्टीमै लागेका तमाम साथीहरू छन्, ईश्वर छन्, ईश्वर पोखरेल हुनुहुन्छ, हाम्रो चाहिँ के अरे युवराजजी हुनुहुन्छ, अष्टजी हुनुहुन्छ, शङ्कर पोखरेल आफै हुनुहुन्छ, विष्णु पौडेल हुनुहुन्छ, होइन, सुरेन्द्र पाण्डे हुनुहुन्छ, पृथ्वी सुब्बा नै एउटा सिद्धान्तको, मार्क्सवादी सिद्धान्तको राजनीतिक व्याख्या गर्ने कुरामा उनै हुनुहुन्छ। यहाँहरू यी साथी यस्ता यस्ता तमाम अरू अनेक क्षमता भएका साथीहरू त त्यहीँ छँदैछन् नि। त्यसको समस्या एउटा छ त्यहाँ के छ भन्दाखेरि त्यस होइन त्यो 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 त त्यसमा त्यो बोल्न पनि सक्थे।
तर ओलीको अगाडि उहाँहरू कोही बोल्न सक्नुहुन्न।
त्यसको एउटा खास कारण के छ भने त्यहाँ एकले अर्कालाई मान्दैन। त्यसो गर्दा कहिलेकाहीँ देशभित्र उहिले उहिले झगडा, देशभित्रका रजौटाहरूमा झगडा भएर एकले अर्कालाई नमानेपछि विदेशीलाई ल्याएर राजा मान्ने चलन जस्तै अहिले त्यहाँभित्रका यी लडेर अर्को खोजेर चाहिँ हिजो राष्ट्रपति भइसकेको, त्यस अर्थमा राष्ट्रपति खाइसकेको, त्यो पनि योग्यता देखाउन नसकेको, त्यस्तो मान्छेलाई ल्याएर आजको एमालेको आजको लोकतन्त्रको समस्या समाधान हुन्छ भन्ने यो बुद्धि मलाई चाहिँ यो उपयुक्त हो भन्ने मलाई लाग्दैन।
राजावादीहरूले ज्ञानेन्द्र शाहले नयाँ वर्षको सन्देश दिएर या दुर्गा प्रसाईंहरूले राप्रपाहरूले पनि देशमा समस्या देख्ने, अब गणतन्त्रवादीहरूले पनि प्रधानमन्त्री स्वयं मैदानमा हुनुहुन्छ, अहिले चाहिँ खबरदारी सभा गर्दै हिँड्नु भएको छ। समाजवादी मोर्चाका नाममा तपाईँहरूले पनि राजधानीमा अस्ति सभा गर्नुभयो। देशको सबैले समस्या नै देखिरहेछन् होइन, तर समाधान चाहिँ आफ्नै दाबी छन्। खास सल्युसन यसरी नै चल्दै जाने हो कि यो समाज राजनीति शक्ति सङ्घर्षमै अगाडि बढ्ने हो कि तत्काल एउटा सानो एउटा क्याप्सुल छ कन्क्लुजनमा चाहिँ
म क्याप्सुल त के हुन्छ र, अब मलाई लागेको सामान्य एउटा मार्क्सवादी अर्थ राजनीतिक हिसाबले अलिकति घटनाहरूलाई हेर्न चासो राख्ने मान्छेको हिसाबले अनि नेपालको राजनीतिमा गएका केही दशक यहीँ यसै गरी यी उतार चढाव हेरेको, पार्टीहरूको विकास, तिनको विघटन, नेताहरू, तिनका स्वार्थहरू, कार्यकर्ताहरू, तिनको स्वाभिमान, कतिखेर स्वाभिमान बच्या छ, कतिखेर बिक्री भएको छ वा बेचेका छन्, यी सबै घटनाक्रमलाई हेरेको एउटा मान्छेको हिसाबले म के देख्छु भन्दाखेरि चाहिँ फेरि पनि सजिलो कुरा छ, फर्किनुहोस्। आजको समाजको विकासको यो चरणमा संसारभरि यो इतिहास सिद्ध कुरा हो कि संसारभरि हाम्रो जस्ता मुलुकमा यसको स्थायित्व अझ लोकतान्त्रिक स्थिरताका साथ विकास हुन्छ वा हुँदैन भन्ने कुरा, त्यो मुलुकले रोजगारी सिर्जना गर्छ कि गर्दैन, सुशासन छ कि छैन, यही दुईटा कुरा हुन्। राजा हिन्दू महाराजका कुरा यस्तो गरी फैलाइन्छ, यसरी चाहिँ यसको पटाका पड्काइन्छ कि यो सुशासन र रोजगारीको कुरा हराउँछ। पार्टीहरू पनि दुर्गा प्रसाईं आयो खतरा छ भनेर यसरी सबैको माइन्ड वास गरिदिन्छन् कि त्यहाँ यो के अरे सुशासन
सुशासन र रोजगारी कुरा ओझेल्न पर्छ।
र रोजगारीको कुरा जहिलेसम्म सुशासन र रोजगारीको कुरा पार्टीभित्र प्राथमिक बन्दैन। ओलीजी अध्यक्ष, सुशासन र रोजगारी सिर्जना गर्न उहाँको योगदान के भयो, रह्यो कि रहेन भनेर ओलीजी एमालेको अध्यक्ष र हुने कि नहुने। म घनश्याम भूषाल यो एकीकृत समाजवादीको महासचिव, सुशासन र रोजगारीमा म स्वयं सुशासनमा छु छैन, मैले सुशासनलाई के अरे योगदान गरेको छु कि छैन, वा मैले रोजगारी सिर्जना गर्ने राजनीतिको पक्षमा छु कि छैन, त्यसमा मेहनत गरेको छु कि छैन भनेर मेरो जहिलेसम्म मूल्याङ्कन हुँदैन। गुटबन्दी गर्छु, अब सत्तामा भए जबरजस्ती ल्याउँछु, सत्तामा नभए मागेर लिएर आउँछु र गुट बनाएर अनि म महासचिव भइरहन्छु, ओलीजी अध्यक्ष भइरहनुहुन्छ, अब देउवाजीको कुरै गर्नु परेन।
महासचिव हुनुहुन्छ या अध्यक्ष?
यस्तो राजनीति रहेसम्म यो नेपालीका
दुःख।
निधारमा दुर्भाग्य लेखेका छन्।
अब अन्त्यमा चाहिँ यो पछिल्लो राजनीतिक कोर्सको पनि लगभग अब 2 दशक हुन लाग्यो होइन। मूल नेतृत्वको हिसाबमा कुरा गर्दाखेरि बिदा भएका ज्ञानेन्द्र शाह हुन् अथवा शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, माधव नेपालहरू लगभग सँगसँगै हुनुहुन्छ होइन। र पछिल्लो कोर्समा उहाँहरूले मुलुकलाई जुन ठाउँमा पुर्याउनु भएको छ, जस्तो सङ्कट सिर्जना भइराखेको छ, स्वयं उहाँहरूमै त्यस्तो तपाईँले अघि भने जस्तो त्यो ज्ञान प्राप्त हुनेवाला छ कि कुनै एक्स फ्याक्टर चाहिँ चाहिन्छ जसले चाहिँ उहाँहरूलाई घचघच्याउनु पर्नेछ र फाल्नु पर्नेछ?
छैन, म त्यस्तो होइन, यस्तो अपवादका रूपमा इतिहासमा मान्छेहरू यसरी बदलेका छन् भन्ने कुरा घटना हुन्, तर सामाजिक सिद्धान्तको हिसाबले अपवादको पूजा गर्न थालियो भनेदेखि त गयो भने त बनारस, नेपालमा चाहिँ सुशासन होस् भनेर बनारसमा गएर चाहिँ वा मुक्तिनाथमा गएर तपस्या गरे भयो होइन, त्यो त गलत कुरा हुन्छ। तर म चाहिँ के देख्छु, म किन के कुरामा आशावादी नै छैन, होइन छु। आशावादी के कुरामा छु भन्दा यो म 82मै पनि त्यस्तो देख्छु। 82 यस्ता यी यिनका चाहिँ खेलवाडले, हाम्रो राष्ट्रिय अवसरहरूमाथि लिडरहरूका खेलबाडले, त्यस अर्थमा दलाल पुँजीवादसँगको गठजोडले मुलुकमा जुन सङ्कट ल्याएको छ र यो सङ्कटका प्रति जुन आक्रोश, जुन उकुस मुकुस, जुन एक खालको मौनता छ, यसभित्र रूपान्तरणको ठुलो शक्ति छ।
यो चाहिँ अहिले नै गणतन्त्र विरुद्धमा अर्को कोर्समा प्रतिगामी दिशातर्फ गइहाल्छ भन्ने मलाई लाग्दैन। विभिन्न कारणले हाम्रो भू राजनीति हाम्रा लागि चुनौती हो। भू राजनीति केही यसका सेक्युरिटीको, हाम्रो लोकतान्त्रिक गणतन्त्रको सेक्युरिटीको पक्षमा पनि भू राजनीति कतिपय यसका पक्षहरू देखिन सक्छन्। अरू अरू पक्षहरू जति चुनौती हुन् त्यसका अर्को पक्ष पनि हुन्छ। जनता, यस्ता अनेक ऊहरू पार गर्दै आएको हाम्रो इतिहास, यो सबै हेर्दाखेरि यो उकुस मुकुस,
को निकासमा कुनै फ्याक्टर आउँछ।
यो उकुस मुकुसले केही चिज बनाउँछ। छलफल सुरु भएको छ, तल छ, बेसरी छलफल सुरु भएको छ, माथि नसुनिएको मात्रै हो। तपाईँहरूले बेला बेलामा लेख्नुहुन्छ।
त यसो भन्न पनि सकिन्छ कि अहिलेको जुन सङ्कटमा चाहिँ नेपाली समाजभन्दा ज्यादा चाहिँ वर्तमान नेतृत्व छ।
लिडरसिप र राजनीति छुट्याउन मिल्दैन। लिडरसिप, राजनीति, पार्टी, गणतन्त्र, राज्य एक अर्थमा राजनीति नै हो के। त राजनीति गर्ने पात्र त फेरि व्यक्ति नै हुन्छ।
त्यही मैले
त्यसो गर्दाखेरि चाहिँ जतिखेर गलत मान्छेहरूको हातमा सत्ता छ र त्यो सङ्कटमा छ, त्यो अवसर पनि हुनसक्छ। लेनिनको भाषामा यस्तालाई क्रान्तिकारी सङ्कट भन्छन् उनले चाहिँ। सत्ताधारीले सत्ता चलाउन सकिरहेका छैन, उसले भनेको जनताले पत्याउन छोडिसक्यो, उसले सत्ता चलाउँदैन, अरूले त्यसको सत्ता मान्दैनन्। त्यस्तो अवस्थामा नयाँ सिर्जना हुन्छ भन्ने कुरा लेनिनले भनेको मात्रै होइन कि यो एउटा सामाजिक राजनीतिक सिद्धान्तको कुरा पनि हो। म त्यो कुरामा विश्वास गर्छु र यस्तो बहसले खास समस्या हाम्रो लोकतन्त्रको समस्या ज्ञानेन्द्र शाह हो, दुर्गा प्रसाईं हो, वा रवि लामिछानेको चाहिँ त्यो सहकारी काण्ड हो, वा बालेनले लेख्ने स्ट्याटसहरू हुन्, के हुन्, वा कुन समाजमा बालेनहरू आउँछन् र राति राति स्ट्याटस लेख्छन्, कुन समाजमा रातारात मान्छे आउँछ र चाहिँ पपुलर बनेर चाहिँ लोकतन्त्रको मा ठुल्ठुलो मान्छे बनिहाल्छ, कुन आर्थिक सामाजिक धरातलमा, कुन राजनीतिक परिवेशमा दुर्गा प्रसाईंहरू एमाले काङ्ग्रेसबाट एमालेमा ठुलो बढोत्तरी हुन्छ, के अरे माओवादीमा, माओवादीबाट त एमालेमा आउँदाखेरि छलाङ्गै मारिसक्छ, त्यस पछाडि चाहिँ अझ राजा कहाँ पुग्दाखेरि ऊ जनकमान्डर बन्छ। कुन अर्थ राजनीतिमा हुन्छ होइन? यस्तै कुन अर्थ राजनीतिमा फेरि हाम्रो नेताहरूले राज गरिरहन्छन् भनेर हेऱ्यो भने यसको त्यस्तो तहमा हामीले छलफल गऱ्यौँ भने यो छिटो समाधान
त्यो चाहिँ क्रान्तिकारी सङ्कटमा रूपान्तरित हुन्छ।
रूपान्तरित हुन्छ। म त्यसका प्रति विश्वस्त छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।